के हाम्रो व्यक्तिगत अस्तित्व र यो सम्पूर्ण ब्रह्माण्डलाई चलाउने तत्त्व एउटै हो त? यो एकदमै गहिरो रहस्य हो। आजको यो विश्लेषणात्मक प्रस्तुतिमा हामी प्राचीन ग्रन्थहरूमा लुकेको यही ठूलो रहस्यको पर्दाफाश गर्दैछौँ। ल, अब ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आजको हाम्रो यो यात्रा साँच्चै नै रोचक हुनेवाला छ। हामी मुख्यतया यी पाँचवटा विषयवस्तुमा केन्द्रित हुनेछौँ: जीव र आत्माको परिभाषा, आत्माबाट सृष्टिको उत्पत्ति, औपनिषदिक र साम्प्रदायिक दृष्टिकोण बीचको फरक, पानी र फिजको रूपक र अन्तमा ब्रह्माण्डीय अन्तर्यामी।
खण्ड 1, जीव र आत्माको परिभाषा। भगवद् गीता र विभिन्न पुराणहरूको वास्तविक मर्म बुझ्नको लागि यो आधारभूत दार्शनिक भिन्नता बुझ्नै पर्ने हुन्छ, जुन धेरैले छुट्याउने गर्छन्। यहाँनिर बुझ्नै पर्ने एकदमै रोचक कुरा के छ भने नि, जीव र आत्मा नितान्त फरक कुरा हुन्। जीव भनेको सीमित सूक्ष्म शरीर हो जो अज्ञानता र अहंकारले बाँधिएको हुन्छ। यसले नै कर्मको फल भोग्छ, अर्थात् यो भोक्ता हो। तर अर्कोतर्फ आत्मा भनेको पूर्ण वास्तविकता हो। यो त शुद्ध चेतना हो, सम्पूर्ण कुराको विश्वव्यापी साक्षी मात्र हो। यो अकर्ता हो, यसले आफै केही गर्दैन, तर सबै कुरा यसैको उपस्थितिमा भइरहेको हुन्छ। श्वेताश्वतर उपनिषदमा आत्मालाई अणुभन्दा पनि अणु भनिएको छ। अब यहाँनिर धेरैजना झुक्किने ठाउँ छ। धेरैले यसलाई भौतिक विज्ञानको परमाणु जस्तै सानो आकारको होला भनेर गलत बुझ्ने गर्छन्। तर वास्तवमा यहाँ अणु भन्नुको अर्थ यो यति सूक्ष्म छ कि यसले सम्पूर्ण ब्रह्माण्डलाई व्याप्त गरेको छ भन्ने हो। आत्माको कुनै सीमित भौतिक आकार हुन्छ भन्ने भ्रमबाट हामी पूर्ण रूपमा मुक्त हुनुपर्छ। यो त निराकार र सर्वव्यापी छ। अब अगाडि बढौँ। खण्ड 2, आत्माबाट सृष्टिको उत्पत्ति। आत्माको यो सर्वव्यापी स्वरूपलाई अझ गहिराईमा बुझ्न प्राचीन ग्रन्थहरूले सृष्टिको सुरुवात कसरी भयो भनेर दिएको व्याख्यालाई हेरौँ। तैत्तिरीय उपनिषदमा सृष्टिको एउटा अत्यन्तै व्यवस्थित, सुन्दा झण्डै विज्ञान जस्तै लाग्ने अनुक्रम दिएको छ। हेरौँ त, आत्माबाट आकाश, आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल र जलबाट पृथ्वीको उत्पत्ति भएको मानिएको छ। अनि त्यही पृथ्वीबाट वनस्पति, अन्न र हाम्रो भौतिक शरीर बन्छ।
तैत्तिरीय उपनिषदको यो भनाइ निकै शक्तिशाली छ। यस आत्माबाट आकाश उत्पन्न भयो। एकछिन विचार गरौँ त, यदि आत्माले आकाशको सृष्टि गर्यो भने त्यो आकाश जो आफैमा एक छ, निराकार छ र जसले यो सम्पूर्ण ब्रह्माण्डलाई धानिरहेको छ, त्यो सृष्टि गर्ने आत्मा त झन् कति विशाल होला। त्यो पक्कै पनि एक अद्वितीय र सर्वव्यापी हुनैपर्छ।
यसको ब्रह्माण्डीय प्रमाण एकदमै प्रष्ट छ। सम्पूर्ण विशाल र अद्वैत आकाशलाई जन्म दिने आत्मा कहिल्यै पनि साना साना टुक्राहरूमा वा छुट्टा छुट्टै जीवहरूमा खण्डित हुन सक्दैन। यो त पूर्ण, सर्वव्यापी र सिङ्गो एउटै हुनुपर्छ।
खण्ड 3, उपनिषदिक बनाम साम्प्रदायिक दृष्टिकोण। यो प्राचीन र शुद्ध ज्ञान समय बित्दै जाँदा कसरी परिवर्तन हुँदै गयो त? यसको एउटा आलोचनात्मक विश्लेषण हेरौँ।
स्रोतले यहाँनिर एउटा महत्त्वपूर्ण वैचारिक असहमतिलाई उजागर गरेको छ। केही आधुनिक र साम्प्रदायिक समूहहरूले यी ग्रन्थहरूको व्याख्या गर्दा पूर्ण र अद्वैत आत्माको ठाउँमा सीमित देवीदेवताहरूलाई प्रतिस्थापन गरेको भन्दै यहाँ कडा आलोचना गरिएको छ। हामी यहाँ निष्पक्ष रूपमा यो तर्क मात्र प्रस्तुत गर्दैछौँ ताकि यो दर्शनमा पछि गएर कसरी फरक फरक दृष्टिकोणहरू थपिए भनेर बुझ्न सकियोस्।
कुरा के हो भने मुख्य उपनिषदहरू पूर्ण रूपमा सर्वव्यापी आत्मामा मात्र केन्द्रित थिए, तर समयक्रमसँगै आएका पछिल्ला साम्प्रदायिक ग्रन्थहरूले त्यो विश्वव्यापी आत्माको अवधारणालाई लिएर आफ्ना विशिष्ट इष्टदेवताहरूको नाम राख्न थाले। स्रोतको बलियो तर्क के छ भने यही ऐतिहासिक परिवर्तनले गर्दा नै आजकाल वास्तविकतालाई हेर्ने हाम्रो दृष्टिकोण खण्डित भएको छ र धेरै भ्रमहरू सृजना भएका छन्।
खण्ड 4, पानी र फिन्सको उदाहरण। अब सबैभन्दा महत्त्वपूर्ण दार्शनिक बिन्दु यहीँनिर आउँछ। एकातिर वास्तविकता एक र अद्वैत छ भनिन्छ, तर अर्कोतिर हामी यो यति धेरै विविधता भएको ब्रह्माण्ड देखिरहेका छौँ। यी दुई कुरालाई कसरी मिलाउने त?
यो एउटा यस्तो गम्भीर दार्शनिक प्रश्न हो जसले साँच्चै नै सोच्न बाध्य बनाउँछ। यदि आत्मा पूर्ण रूपमा एउटै हो, अद्वैत हो र यसको कुनै दोस्रो रूप छैन भने हाम्रो वरिपरि देखिने यी असंख्य जीवहरू, वस्तुहरू र भिन्न भिन्न रूपहरू कहाँबाट आए त? त्यो एक कसरी अनेक जस्तो देखिन पुग्यो?
बृहदारण्यक उपनिषदले यो कुरालाई बुझाउन पानी र फिजको अत्यन्तै सुन्दर रूपक प्रयोग गरेको छ।
जसरी समुद्रमा छाल र फिँजहरू अलग अलग नाम र आकारका देखिन्छन् नि, तर गहिराईमा गएर हेर्ने हो भने ती सबै एउटै पानी मात्र हुन्। ठिक त्यसै गरी यो संसारमा देखिएका सबै रूपहरू, सबै जीवहरू बाहिरबाट जतिसुकै फरक देखिए पनि तिनको मूल तत्व, तिनको भित्री वास्तविकता पूर्ण रूपमा एउटै हो।
खण्ड 5, ब्रह्माण्डीय अन्तर्यामी। अब हामी आजको सबैभन्दा ठूलो र गहिरो रहस्यमा आइपुगेका छौँ। यो अन्तिम अवधारणाले भगवद् गीता जस्ता महान ग्रन्थहरूको वास्तविक अर्थ खोल्ने मास्टर साँचोको काम गर्छ।
यो ब्रह्माण्डीय रहस्य हो, अन्तर्यामी। सुन्दा अलि भारी शब्द लाग्न सक्छ, तर यसको अर्थ एकदमै सरल र गहिरो छ। अन्तर्यामी भनेको त्यो भित्री नियन्त्रक हो जो हरेक तत्व र प्राणीभित्र बसेर सबै कुरा देखिरहेको हुन्छ। यो एउटा विश्वव्यापी र अदृश्य साक्षी हो जसलाई हामीले देख्न सक्दैनौँ, तर यसले सबैलाई सञ्चालन गरिरहेको हुन्छ।
बृहदारण्यक उपनिषदको यो श्लोकमा ध्यान दियौँ। जो पृथ्वीमा बास गर्छ, जसको शरीर पृथ्वी हो, जसले पृथ्वीलाई भित्रैबाट नियन्त्रण गर्छ, उही तिम्रो आत्मा हो, अन्तर्यामी हो, अमर हो। यसले के स्पष्ट पार्छ भने यो भित्री नियन्त्रक भनेको आकाशमा कतै बस्ने बाहिरी देवता होइन। यो त हाम्रो आफ्नै अस्तित्वको मूल सार हो।
अनि अचम्मको कुरा के छ भने उपनिषदले यो गहिरो सूत्र पृथ्वीको लागि मात्र भनेको छैन। जल, अग्नि, आकाश, सूर्य, चन्द्रमा, हाम्रो मन र हाम्रो प्राण, यी सबैका लागि यही सूत्र दोहोऱ्याइएको छ। यसले के प्रमाणित गर्छ भने यो सिङ्गो ब्रह्माण्डलाई बाहिरका ग्रह तारादेखि लिएर हाम्रो भित्रको श्वास प्रश्वाससम्मलाई एउटै मात्र चेतनाले भित्रैबाट सञ्चालन गरिरहेको छ।
स्रोतले यसलाई भगवद्गीतासँग जोड्दै एउटा अत्यन्तै महत्त्वपूर्ण निष्कर्ष निकालेको छ। गीतामा जब भगवान कृष्ण जस्ता पात्रहरूले म नै सबै थोक हुँ भन्नुहुन्छ नि, त्यति बेला उहाँहरूले कुनै सीमित भौतिक शरीरको दृष्टिकोणबाट बोलिरहनु भएको हुँदैन। स्रोतको तर्कअनुसार त्यो मले सबैको भित्र रहेको त्यही सर्वव्यापी अन्तर्यामी, त्यही विश्वव्यापी चेतनालाई जनाइरहेको हुन्छ।
बृहदारण्यक उपनिषदको अर्को एउटा भनाइ छ, ऊ कहिल्यै देखिँदैन तर द्रष्टा हो, ऊ कहिल्यै सुनिँदैन तर श्रोता हो, ऊ बाहेक अर्को कुनै द्रष्टा छैन। भन्नुको मतलब आत्मालाई हामीले अरू भौतिक वस्तुहरूलाई जस्तो हेरेर वा छोएर चिन्नै सक्दैनौँ, किनकि आत्मा आफै जान्नेवाला हो। यो त त्यो शुद्ध चेतना हो जसले यो सम्पूर्ण संसारको अनुभव गरिरहेको छ। आँखाले सबै कुरा देख्छ, तर आँखाले आफैलाई देख्न सक्दैन नि, हो त्यस्तै।
ल, अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। यदि अन्तिम सत्य भनेको सबैको भित्र बसेर हेरिरहेको एउटै शान्त साक्षी हो भने के हामी साँच्चै सत्यको खोजी गर्दैछौँ वा हामी आफै त्यो विशाल समुद्र हौँ भन्ने बिर्सेर केवल बाहिर देखिने छालहरू र रूपहरूमा मात्र अल्झिरहेका छौँ? यो यस्तो दार्शनिक प्रश्न हो जसले सम्पूर्ण सत्यको खोजलाई नै एउटा नयाँ र गहिरो दृष्टिकोण दिन्छ।